आज चाहिँ म मेरो बालकपनको कुरा गर्न गइरहेको छु। हुन त यो युट्युब च्यानलमा चाहिँ मैले विभिन्न विषयमा बोल्ने भनेर बनाएको थिएँ र यस्तै ऱ्यान्डमली जे विषयमा नि म बोल्न खोजिरहेको थिएँ। मलाई बोल्नु मनपर्छ, त्यही भएर यो च्यानल बनाएको हुँ। अनि एनिवे मेरो पछाडिको ब्याकग्राउन्ड अथवा यो इग्नोर गरिदिनु होला, स्टेज पनि छैन त्यस्तो राम्रो, माइक पनि छैन बोल्नलाई होइन, लाइटहरू पनि छैन, क्यामेरा त एकदमै सामान्य फोनबाट। एनिवे म सम्झिँदैछु मेरो त्यो बालापनलाई। म सानैदेखि एकदमै इनोसेन्ट नै थिएँ क्या, कम बोल्ने होइन। अनि घरमा चाहिँ अब दाइ चाहिँ अलिकति सहरतिर झर्नु भएको थियो होइन, हामी चाहिँ अलिकति गाउँमै थियौँ भनौँ न। त्यो बेला जब एकदमै सानो थिएँ, जब मलाई महसुस भयो कि होइन सबै कुराहरू म देख्न, बुझ्न, बोल्न होइन सक्ने भएँ, त्यो क्षणदेखि चाहिँ म कुरा गर्न गइरहेको छु। सो घरमा चाहिँ दिदी हुनुहुन्थ्यो मभन्दा माथि, अनि म थिएँ, अनि मेरो एउटा बहिनी थियो है। हामी तिनजना केटाकेटी थियौँ। आमा हुनुहुन्थ्यो, बुवा विदेशमा हुनुहुन्थ्यो। अनि हामी तिनजना स्कुल जान्थ्यौँ है। अब म अलिअलि हिँड्न सक्ने भएको थिएँ रहेछु, दिदीले नत्र मलाई बोक्नुहुन्थ्यो होइन। म अलि ठुलो भइसकेपछि मेरो पछाडिको बहिनीलाई चाहिँ अब दिदीले बोक्नुहुन्थ्यो। अनि त्यसरी हामी स्कुल जान्थ्यौँ, आउँथ्यौँ। अनि एक दिन चाहिँ मेरो ठुली दिदीले चाहिँ पैसा I think 20 रुपियाँ होला होइन, 20 रुपियाँ घरबाट लिनुभएछ, चोर्नु भएछ होइन। अनि जब हामी स्कुल गयौँ, स्कुलमा पुगेपछि मलाई त्यो राम्रोसँग थाहा पनि छैन, पछि यो चाहिँ घरमा दिदीले आमाले भन्नुभएको कुरा होइन। अनि मलाई चाहिँ दिदीले भन्नुभएछ स्कुलमा पुगेपछि, भाइ मैले घरबाट यसरी 20 रुपियाँ चोरेर ल्याएको छु, अब यसले हामीले त्यो बेला चाहिँ अब चुइगमलाई बलगम भन्ने क्या, बलगम समथिङ के ल्याएको थियो होइन। त्यो जमानामा त्यो चुइगमलाई चाहिँ फेरि बाबा भन्थे। बाबा कतिलाई थाहा छ या थाहा छैन होइन, तपाईँ नाइन्टिजको किड्स हो भने चाहिँ तपाईँलाई थाहा छ। अनि 20 रुपियाँको अब त्यतिखेर I think 1 रुपियाँको कतिवटा आउँथ्यो, 4वटा आउँथ्यो होला, मलाई पछिल्लो समय थाहा भएको छैन, 4वटा या 8वटा आउँथ्यो, 8वटा आउँथ्यो होला। भनेपछि 20 रुपियाँको त कतिवटा आउँथ्यो होला त होइन, धेरै आउँथ्यो नि त। अनि त्यो चाहिँ अब पुरै अब दिदीले किन्नुभएछ, मलाई पनि दिनुभएछ होइन। मैले त्यो बेला ल भने होला होइन, भनेछु पनि होइन, र भनिनँ पनि छु क्या घरमा आएर। अनि भोलि या पर्सिपल्ट आमाले पैसा खोज्दाखेरि त्यो पैसा छैन है। अनि कहाँ गयो भन्दाखेरि मैले फ्याट्टै भन्दैछु क्या। अनि दिदीको राम धुलाई भयो है। मलाई पनि अलिअलि पाइहालेँ त्यतिखेर चिउरा। अनि दिदीले सबै पछि रुँदै रुँदै भन्नुभयो। अनि त्यो कुराहरू चाहिँ त्यस्तो थियो, एकदमै रमाइलो पल थियो। धेरै पलहरू छ है बच्चा बेलाको, एकदमै रमाइलो त्यो पल त सायद जिन्दगीको एउटा भन्छ नि मान्छेहरूले त्यो स्वर्गीय त्यो पल भन्छ क्या, अब त्यो फर्केर कहिले आउँदैन होइन। अनि त्यस्तो भएको थियो। अनि धेरै इन्सिडेन्टहरू छ। एकपल्ट चाहिँ के भयो भन्दाखेरि म र मेरो साथी, मेरो चाहिँ माइजूको छोरा है, अनि हामी चाहिँ एउटै उमेरको एउटै दौतारी लगभग होइन, लुङ्वा भन्थ्यौँ होइन। हाम्रो आफ्नै कल्चरबाट त्यो लुङ्वा भनेको चाहिँ अब केटीलाई पनि भन्छ, केटालाई पनि भनिन्छ होइन, उनीहरूले पनि हामीलाई लुङ्वै भन्छ। यसको मतलब दिदी भाइ अथवा त्यही हो, दिदीलाई अब लुङ्वा, भाइलाई पनि लुङ्वा, अब त्यही तरिकाले हामीलाई पनि लुङ्वै भन्नुहुन्छ उहाँहरूले। त्यसको मतलब अब केटाले भन्छ अब दाइ भाइ, अथवा केटीले भन्यो भने त्यही हो दाइ भाइ होइन। अनि अब साथी पनि हो होइन, एउटै क्लासमा पढ्ने, अब क्लास त के र त्यो शिशुमा एकमा पढ्ने थियौँ होइन हामी। त्यो त्यतिको बेलाको कुरा है, अब त्यो क्लासको त पढेको कुरा छैन होइन। तर के भयो त्यो भन्दाखेरि मैले चाहिँ एक दिन चाहिँ त्यो साथीको मतलब मेरो भाइको दाइको लुङ्गाको चाहिँ कलमै भाँच्दैछु क्या होइन। अनि अब मलाई त आपत पऱ्यो। त्यो बेला चाहिँ मैले अब मलाई भने कि भोलि चाहिँ त्यो पेन चाहिँ तैँले लिएर आउनै पर्छ भनेर भने क्या। मैले भाँच्दिएँ त हालेँ होइन, खेल्दाखेरि कसरी भाँच्यो मलाई थाहा छैन राम्रोसँग होइन। अनि भोलिपल्ट अब 9 बजिसक्यो होइन, स्कुल त जानुपर्छ, अलिकति टाढै छ गाउँघर, अलिकति दुर्गम बस्ती त्यो बेला होइन। हुन त पछि सहर आइयो त्यसको लगत्तै, तर त्यो बच्चा बेलामा त्यतिखेर चाहिँ गाउँमा बसिन्जेल चाहिँ। अनि भोलिपल्ट म 9 बजिसक्यो, 9:30 बजिसक्यो, म स्कुल पठाएको, मलाई आमाले रेडी बनाएर होइन, लुगा लगाएर खानु खुवाएर म जानै मान्दिनँ। म चाहिँ पुरै हात खुट्टा बटारेर कालो मुख बनाएर होइन, रुन्चे अनुहार लिएर बसेको थिएँ। अनि जा कि जा भन्दा जानै, म चाहिँ जानै मानिनँ होइन। अनि किन गइरहेको छैन आज, किन अटेर गइरहेको छ, स्कुल जानु ढिलो भइसक्यो, तेरो घन्टी लागिसक्यो, पढाइ सुरु भइसक्यो भनेर कराउनु थाल्नुभयो। अनि मैले चाहिँ पैसा मागेँ क्या, पैसा मागेँ। अनि मैले यस्तो भयो, मेरो पेन भाँच्थेँ, अब नामै लिएर भन्थेँ त्यतिखेर होइन, साथीको अब नामै लिएर भने पेन भाँच्थेँ, म जान्न, मलाई पिट्छ होइन, मलाई मिसलाई भनिदिन्छु भनेको छ भनेर मिसलाई भनिदिन्छु भनेको थिएँ होइन। अनि अहिले सम्झेँ होइन, मिसलाई भनिदिन्छु भने म डरले मलाई पिट्छ भनेर चाहिँ म गइनँ क्या, पैसा लिएर जानैपर्छ भन्ने भएको थियो, पैसा लिएर गएर अब किनेर दिन्छु भन्ने सोच आएको थियो, मतलब त्यस्तै त्यो भएको थियो होइन। धेरै इन्सिडेन्टहरू छ। आज चाहिँ मैले यति छोटो मिठो दुईवटा इन्सिडेन्ट बताएँ। अब अरू बेलामा कन्टिन्यू गर्नेछु यस्तै आफ्नै तिता मिठा पलहरू होइन, बच्चादेखिको पलहरू आज चाहिँ सुनाएँ, सायद अर्को भागमा पनि म बच्चाकै सुनाउँछु होला। Okay, have a good night, thank you so much for watching.